उहाँले चाहिँ यो मिल्काजुङ मोरङ हैन उहाँको घर, तर हाल चाहिँ उहाँ रोमानियाबाट हुनुहुन्छ। उहाँले चाहिँ हामीलाई रोमानियाबाट लेखेर पठाउनु भएको छ यो कथा। यो घटना चाहिँ स्वयं उहाँलाई नै घटिएको हो हैन। त्यही भएर मैले चाहिँ कति कुराहरू उहाँले पहिला आफूले भनेको ठाउँहरू चाहिँ मैले साभार गरिनँ। राजकुमारजी चाहिँ 59 सालमा चाहिँ उहाँले चाहिँ एसएलसी चाहिँ दिनुभएको रहेछ। अनि त्यो एसएलसीको बिदामा चाहिँ उहाँले चाहिँ मामा घर जाने चाहिँ प्लान बनाउनु भएको रहेछ। र मामा घर जाने प्लान बनाइसकेपछि चाहिँ उहाँले चाहिँ त्यो मामा घर जानलाई चाहिँ साथीसँग गएर चाहिँ सोध्नु भएछ। उहाँको अति नै मिल्ने साथी हैन तोयाजी हुनुहुन्छ। उहाँ तोयाजीकोमा चाहिँ गएर चाहिँ तोयाजीलाई चाहिँ योपालिको चाहिँ एसएलसीको छुट्टीमा चाहिँ हामी एउटा प्लान बनाएको छु मैले, त्यसमा चाहिँ हामी यसपालि मेरो मामा घर जानुपर्छ भनेर चाहिँ उहाँले चाहिँ आफ्नो तोया भन्ने साथीलाई भन्नुभयो। अनि तोया साथीले पनि हुन्छ नि त तिम्रो मामा घर जाउँला नि त, छुट्टीको बेला छ हैन, जाउँ हामी, ठिकै छ हामी जानुपर्छ, तर तिम्रो मामा घर चाहिँ कहाँ हो भनेर चाहिँ तोयाजीले चाहिँ हाम्रो राजकुमारजीलाई सोध्नुभयो। अनि राजकुमारजीले चाहिँ अब नेपालको सबैभन्दा होचो ठाउँ हैन झापामा चाहिँ मेरो मामा घर छ हैन, हाम्रो बेतनाको नजिकै नै पर्छ मेरो मामा घर, त्यहीँ जानुपर्छ भनेर उहाँले चाहिँ आफ्नो साथीलाई भन्नुभयो। अनि उहाँहरूले त्यो भनिसकेपछि चाहिँ तोयाजीको मम्मीले चाहिँ उहाँलाई चाहिँ तिमीहरूको मित दाईको घर पनि त्यतै पर्छ, यसो त्यहाँ गएको बेलामा चाहिँ तिमीहरू त्यहीँ गएर चाहिँ आउनु नि भनेर चाहिँ भन्नुभयो। चटपटे खाइसकेपछि उहाँहरू त्यसपछि उहाँको मूल घर है त्यहाँ पुग्नुभयो। मूल घरमा चाहिँ उहाँको हजुरबुवा, हजुरआमा हैन, दुईजना फुपू हैन, जेठी फुपू, कान्छी फुपू र उहाँको काका र काकी चाहिँ कामको सिलसिलाले चाहिँ काठमाडौँमा चाहिँ बस्नुहुने रहेछ। विगत केही समयदेखि चाहिँ काठमाडौँमा हुनुहुँदो रहेछ, उहाँ हुनुहुन्न रहेछ। त्यही भएर उहाँहरू चाहिँ त्यहीँनिर हजुरबुवाका हैन पुग्नुभयो। उहाँहरू आफ्नो मेन घर हैन घरमा पुग्नुभयो र त्यहाँ हजुरबुवा हजुरआमालाई चाहिँ अब ढोकभेट गर्नुभयो। अनि गरिसकेपछि अब कुराकानीहरू भइहाल्छ, आफन्तको घरमा गएपछि कुराकानीहरू गर्दै हुनुहुन्थ्यो र कुराकानी गर्दा गर्दै अब कान्छी फुपू पनि आउनुभयो त्यहीँ। अनि कान्छी फुपू आइसकेपछि उहाँहरू अब त्यही घरायसी कुराहरू त हो, त्यही कुराकानीहरू गर्दै बस्दै हुनुहुन्थ्यो। र कुरै कुरामा चाहिँ त्यहाँनिर चाहिँ के कुरा भयो भन्दाखेरि चाहिँ हाम्रो राजकुमारजीको चाहिँ त्यहाँनिर गर्लफ्रेन्ड हुनुहुँदो रहेछ। मतलब उहाँहरूले चाहिँ त्यसरी नै जिस्काउनु हुँदो रहेछ, यसलाई यो कान्छा यहाँ आयो भने त कान्छी त यहाँ आइहाल्छ, यो कान्छीले चाहिँ यसलाई खोजिहाल्छ, केही छैन कान्छीको घर यतैतिर हो भन्ने कुराहरू भएछ त्यहाँनिर सोसला। अब तोयालाई त थाहा थिएन को कान्छी भन्ने कुरो। अनि त्यही भएर चाहिँ फुपूले चाहिँ कान्छी भनेपछि अब मेरो साथीको ससुराली घर यहीँ रहेछ, आज त्यसै मेजमान चाहिँ उसकै ससुरालीमा गर्नुपर्छ भन्ने कुराहरू चाहिँ गर्नुभएछ क्या। अनि त्यो भनिसकेपछि उहाँलाई चाहिँ एकछिन अलिकति अड पनि लागेछ होइन। अनि अब उहाँ र अनि उहाँको फुपूले चाहिँ सँगै अब एसएलसी पनि दिनुभएको रहेछ क्या होइन। अब मतलब भनेको उमेर पनि सँगसँगैकै खालको हुनुहुन्थ्यो होला सायद पक्कै पनि। अनि त्यसपछि फुपूले देखाइदिई पनि हाल्नु भएछ, ऊ यही हो, यो ससुराली गाउँ मात्र होइन, ऊ यही घरै हो भनेर घरै नै देखाइदिनु भएछ। अनि उहाँहरू अब टाढाबाट अब आउनु भएको भएर चाहिँ अब हजुरआमाले नि खाजा चाहिँ बनाइसक्नु भएको रहेछ र अनि खाजा खाऊ नि त आऊ भनेर चाहिँ खाजा खान बोलाउनु भयो। खाजा खाँदै हुनुहुन्थ्यो। खाजा खाँदै गर्दाखेरि ठ्याक्क नभन्दै त्यहाँनिर कान्छी पनि आइपुग्नु भएछ। कान्छी आउने बित्तिकै, कान्छीले आउने बित्तिकै अब सधैँ चाहिँ उहाँलाई चाहिँ सिधै भाइ भनेर चाहिँ बोलाउनु भएछ होइन सबैको अगाडि। अनि भाइ भनेर बोलाइसकेपछि अब एकछिन अब हाँसो मजाको कुरा, अब उहाँकै अब गर्लफ्रेन्ड हो होइन, अब कान्छीलाई भनेरै जिस्काउने गर्नुहुन्थ्यो त्यहाँ। त्यो आउने बित्तिकै अब कान्छीले चाहिँ आज चाहिँ हाम्रोमा खाना खाने है भनेर चाहिँ भन्नुभएछ कि कान्छीले। अनि ठिकै छ नि त, अब उहाँहरूको हजुरबुवाहरू चाहिँ साधु हुनुहुँदो रहेछ होइन, माछा मासुहरू त्यागिसक्नु भएको रहेछ। तर अब उहाँलाई चाहिँ अब घरमा माछा मासु अब त्यहाँनिर हजुरबुवाकोमा नपाक्ने भएपछि ल कान्छी तेरोमा लिएर जा नि त, मेजबान गरा यसलाई भनेर चाहिँ भन्नुभयो होइन। अनि भनिसकेपछि ठिकै छ नि त, अब मेरोमा आज खान्छ यसले, आज हाम्रो खाना खाने आउनुपर्छ है भनेर भन्नुभयो। अनि भनिसकेपछि उहाँलाई चाहिँ हजुरबुवाले चाहिँ होइन अब आज यसकोमा गएर खाना खानुपर्छ भन्ने कुराहरू गरिसकेपछि चाहिँ कान्छीले चाहिँ आइज नि त जाउँ मेरोमा भनेर बोलाउनु भयो क्या। अनि बोलाइसकेपछि चाहिँ उहाँले चाहिँ होइन बरु म खाना पाकिसकेपछि आउँला नि त अहिले भनेर भन्नुभयो। त्यो भनिसकेपछि कुखुरा चाहिँ कसले काट्छ त, कुखुरा त काट्नु पऱ्यो नि त, कुखुरा काट्न आइज नि त, अरू कोही छैनन् भनेर बोलाउनु भएछ। त्यो भनिसकेपछि अब कुखुरै काट्न जानु परिसकेपछि सबैजनाले जा नि त जा, कुखुरा सुखुरा काट्दै अहिले पाकेपछि तिमीहरू बोला मिठा मिठा गफ गर्दै पकाउनु तिमीहरू दुईजना मिलेर भनेर चाहिँ भन्नुभयो। अब अलिकति अब सुरुमा जाने बित्तिकै अलिकति अकवर्ड त भइहाल्छ, उहाँलाई त्यस्तै अकवर्ड भयो होला, तर उहाँको के लाग्छ र अब कुखुरा काटेर सँगै पकाउने भनेपछि उहाँ जानुभयो कुखुरा काट्नलाई। र त्यस दिन कुखुरा काटेर पकाइवरी गरेर चाहिँ उहाँले तोया र दिदीहरूलाई पनि बोलाउनु भयो। र उहाँहरू चाहिँ त्यस दिन कान्छीकोमै खानासाना खानुभयो। खानासाना खाइसकेपछि कान्छीको बुवा आमासँग पनि गफगाफ भयो। त्यसपछि उहाँहरूले चाहिँ आज यतै बस न त तिमीहरू भनेर पनि भन्नुभयो। तर उहाँलाई चाहिँ के लागिरहेको थियो भन्दाखेरि बस्नु चाहिँ नबस्ने, खाना खाना मात्र जाने भनेर उहाँले चाहिँ पहिल्यै सोचिसक्नु भएको रहेछ र कान्छीलाई पनि भनिसक्नु भएको रहेछ, म खाना खान्छु बस्नु चाहिँ बस्दिनँ, किनकि गाउँलेहरूले फेरि कुरा काट्छन्, के के भन्छन् होइन, त्यसै त अब अनेक कुरा गर्छन् भन्ने भएर चाहिँ उहाँले चाहिँ होइन हामी उतै जान्छौँ भनेर उहाँहरू चाहिँ हजुरबुवाकामै आएर चाहिँ बस्नुभयो। अनि हजुरबुवाका आइसकेपछि तोयालाई पनि अब चिनापर्ची गराउनु भयो होइन, सबैलाई तोयालाई चिनापर्ची गराउनु भयो। अनि कान्छीको मम्मी ड्याडीसँग पनि कुराकानी गर्नुभयो तोयाजीले। तर अब हामी कोहीसँग भेटिसकेपछि चाहिँ हाम्रो रिलेसन केलाउने गर्छौँ नि त होइन, हामी केही नाता पर्छौँ कि भनेर चाहिँ त्यसरी केलाकुली गर्दाखेरि चाहिँ तोयाजी त उहाँहरूकै आफन्तै जस्तो पर्नु हुने रहेछ क्या, त्यो कुरा चाहिँ खुल्नमा आयो होइन। अनि भनिसकेपछि उहाँहरू त्यसपछि आफ्नै हजुरबाकोमा गएर बस्न थाल्नुभयो, गफसफ गर्दै बस्नु हुँदै थियो। अनि हजुरबासँग चाहिँ भूत प्रेतका कुराहरू सुनौ न, घटनाहरू तपाईँको पहिला जमानामा घटेका घटनाहरू भन्नुहोस् न भनेर तोयाजीले भन्नुभयो। र राजकुमारजीको हजुरबाले चाहिँ आफूसँग घटेका घटनाहरू पनि भन्नुभयो। त्यस दिन सबै घटना सटना सुनिसकेपछि निकै बेरसम्म गफगाफ भइसकेपछि उहाँहरू आफ्नो ठाउँमा सुत्न लाग्नुभयो। त्यस दिन त्यसरी नै खानपिन गरेर सुत्नुभयो। सुतिसकेपछि चाहिँ अब त्यस दिन त्यतिकै बिति नै हाल्यो होइन। भोलिपल्ट मङ्गलबारको दिन हजुरबुवाले चाहिँ जानुहुन्न, किनकि मङ्गलबार खरोबार भएको भएर चाहिँ जान दिनु भएन। भोलिपल्ट त्यहाँ चाहिँ बजार लाग्ने रहेछ, अनि बजार जानुभयो। अनि त्यहाँको बजार गइसकेपछि चाहिँ उहाँलाई चाहिँ त्यहाँको बजार चाहिँ एकदम सानो के अरे सानो लाग्यो है। उहाँहरूको ठाउँको जस्तो चाहिँ ठुलो बजार लाग्दैन रहेछ, किनकि उहाँहरूको ठाउँमा चाहिँ ठुलो बजार लाग्छ होला, तर त्यो ठाउँमा चाहिँ पहाडबाट मान्छेहरू आउने भएर सानो बजार लाग्दो रहेछ भनेर चाहिँ उहाँहरूलाई चाहिँ त्यस्तो लाग्यो। उहाँहरू बजार जाँदा चाहिँ कान्छी अनि उहाँको फुपू होइन दिदी अनि तोया र उहाँ जानुभएको थियो। पहिला चाहिँ उहाँहरू बजार पुगिसकेपछि चटपटे खानुभयो होइन। चटपटे खाइसकेपछि त्यसपछि त्यहाँको बजारहरू घुम्न थाल्नुभयो। अनि बजार चाहिँ तोयाजीले चाहिँ यहाँको बजार एकदम सानो रहेछ, हाम्रो उहाँको भन्दा त सानो रहेछ भनेर चाहिँ भन्नुभयो। अनि त्यसपछि दिदीले चाहिँ अब यहाँ त धेरै सतारहरू बस्छन्, त्यही भएको भएर पनि अब यहाँ त्यति ठुलो बस्ती पनि छैन, त्यही भएको कारणले गर्दा यहाँ चाहिँ सानो बजार लाग्छ भन्ने कुराहरू गर्नुभयो। म गएको छु नि तपाईँहरूको बजार उता भनेर भन्नुभयो उहाँको दिदीले। यो कान्छीलाई चाहिँ थाहा छैन, यो कान्छी पछि अब बिहा गरेर यो अब हाम्रो भाइसँग बिहा गरेर गएपछि चाहिँ यसले पनि थाहा पाउँछ त्यहाँ भनेपछि एकछिन चाहिँ त्यहाँ उहाँहरू चाहिँ एकछिन लजाउनु भएछ, कान्छी एकछिन लजाउनु भयो। अनि बजारहरू घुम्दै हुनुहुन्थ्यो। बजार घुम्दै गर्दाखेरि उहाँको दिदीले चाहिँ उहाँलाई चाहिँ तिमीहरू चाहिँ एकछिन यहाँ बस्दै गर, हामी चाहिँ आइहाल्छौँ भनेर उहाँहरू चाहिँ अलिक पर जानुभयो। अलिक पर गइसकेपछि चाहिँ तोयाजी र राजकुमारजी चाहिँ त्यहीँ हुनुहुन्थ्यो।
अनि तोयाजीले चाहिँ राजकुमारजीलाई चाहिँ के भन्नु भन्दाखेरि अब यस्तो बजार आएको छौँ होइन, अब आफ्नो गर्लफ्रेन्डलाई चाहिँ केही गिफ्ट देऊ न त, केही चाहिँ किनेर देऊ भनेर चाहिँ भन्नुभयो। अनि के दिने त भनेर उहाँहरू चाहिँ सोर सल्लाह गर्दै हुनुहुन्थ्यो। अनि उहाँहरूले चाहिँ अब के दिने त, अब रुमाल दियो भने छुट्टिन्छ भन्छन् होइन, बरु झुम्का देऊ, झुम्का किनेर देऊ नि त भनेर उहाँहरूले चाहिँ तोयाजीले चाहिँ उहाँलाई चाहिँ झुम्का किन्नलाई चाहिँ लगाउनु भएछ र उहाँले झुम्का पनि किन्नुभयो। झुम्का किनिसकेपछि दिदी र कान्छी अगाडि गइसकेपछि चाहिँ उनीहरू चाहिँ सुर्ती लिन जानुभएको रहेछ। सुर्ती किनेर उहाँहरू आइसक्नुभयो र अनि उहाँले चाहिँ अब दिदी अझै पनि सुर्ती खानुहुन्छ है त, अब के गर्नु लागेको, यहाँ अब सबैजनाले खान्छन्, अब आफूलाई बानी नै छुटेको छैन भनेर चाहिँ भन्नुभयो। त्यसपछि उहाँहरू गफ गर्दै फर्किँदै हुनुहुन्थ्यो होइन, फर्किँदै हुनुहुन्थ्यो र दिदी र तोया चाहिँ अगाडि अगाडि हिँड्दै हुनुहुन्थ्यो, कान्छी र उहाँ चाहिँ पछाडि हिँड्दै हुनुहुन्थ्यो। र पछाडि हिँड्दै गर्दाखेरि कान्छीले चाहिँ उहाँको हात च्याप्प समातेर उहाँलाई चाहिँ एउटा सिक्री केही गिफ्ट चाहिँ दिनुभयो। त्यो दिइसकेपछि उहाँले पनि आफूले अघि किनिदिएको झुम्का खल्तीमा राखेको होइन झिकेर चाहिँ कान्छीलाई चाहिँ दिनुभयो र कान्छी चाहिँ त्यो झुम्का पाइसकेपछि निकै लोजाउनु भएछ। त्यसपछि उहाँहरू फेरि घरै फर्किनुभयो। घर फर्किसकेपछि अब साँझ चाहिँ उहाँहरूको चाहिँ त्यस दिन प्लान चाहिँ घर बाहिरै बसेर खाने होइन, किनकि अब उहाँको हजुरबुवाहरू चाहिँ अब त्यो माछा मासु नखाने हुनुहुँदो रहेछ, त्यही भएको कारणले गर्दा घर बाहिरै बसेर पकाएर चाहिँ खानुभयो त्यस दिन। अनि त्यो खाने बाहिर बसेर खाँदाखेरि चाहिँ फुपूले चाहिँ उहाँलाई र कान्छीलाई चाहिँ सँगै राखिदिनु भएको रहेछ र कान्छीले चाहिँ आफूले खाएको जुठो मासु चाहिँ उहाँलाई हालिदिनु भएछ र उहाँको चाहिँ आफूले लिनुभएछ होइन। त्यो अब एउटा अब भर्खर प्रेममा भएको मान्छेहरूको एउटा आत्मीयता जस्तो पनि, जुठो खाएपछि माया बढ्छ भने जस्तो होइन, उहाँहरू त्यस दिन चाहिँ त्यसरी नै खानपिन गरेर चाहिँ सुत्नुभयो। सुतिसकेपछि भोलिपल्ट त उहाँहरू फेरि आफ्नो मामा घरतर्फै लाग्नुपर्छ भनेर चाहिँ उहाँहरू चाहिँ मामा घरतर्फ लाग्नुभयो। अनि मामा घरतर्फ लाग्दा त अब बाटोघाटो पनि उहाँहरूलाई त थाहा थिएन, त्यही भएर हजुरबुवालाई सोध्नुभयो। अब हजुरबुवाले चाहिँ अब पहिला पहिला त हामी हिँडेरै पुग्थ्यौँ त्यहाँ होइन, बिहान पो हिँड्यो भने त मजाले पनि पुगिन्छ, अब तिमीहरू त झन् साइकलमा छौ चाँडै नै पुग्छौ होला, अझ यहाँको भित्रको जङ्गलको बाटो गयौ भने त झन् चाँडै पुगिन्छ, तर फेरि त्यो सिमाना नजिक पर्छ, धेरै लुटेराहरू पनि हुन्छन्, त्यही भएर चाहिँ अब तिमीहरू चाहिँ बरु गाउँहरूकै बाटो चाहिँ जानु होइन, त्यो जङ्गलको बाटो भन्दा पनि गाउँघरकै बाटो हिँड्यो भने त डरमर्दो हुँदैन, लुटपाट हुँदैन भन्ने हिसाबले चाहिँ उहाँको हजुरबुवाले चाहिँ भन्नुभयो। अनि हजुरबुवाहरूसँग अनि त्यहाँनिर सबै दिदीहरूसँग उहाँले चाहिँ बिदाबारी भएर चाहिँ उहाँहरू लाग्नुभयो उहाँको मामा घरतर्फ। जाँदै हुनुहुन्थ्यो उहाँहरू मामा घर जाँदा गर्दाखेरि चाहिँ उहाँहरू मामा घरतर्फ लाग्नुभयो। त्यहाँनिर चाहिँ कन्काई खोला भन्ने रहेछ। त्यो कन्काई खोला कटिसकेपछि चाहिँ उहाँहरू चाहिँ जे होस् उहाँको चाहिँ मामा घरतर्फ पुग्ने बाटो चाहिँ आउने रहेछ। र त्यहाँ पुगिसकेपछि चाहिँ उहाँहरूले खेतैभरि चाहिँ खरबुजा होइन, करेला र काँक्राहरू चाहिँ खेतीपाती गरेको ठाउँ चाहिँ देख्नुभयो क्या। एकदम हेर्दै लोभ लाग्ने खालको थियो होला तीहरू। अनि उहाँहरू चाहिँ त्यो हेर्दै मक्ख पर्दै अगाडि जाँदै हुनुहुन्थ्यो र अनि कोही मान्छे भेटिए त यसो खरबुजा खानुहुन्थ्यो, यसो भन्नुहुन्थ्यो, किन्न पाइन्थ्यो भनेर चाहिँ सोच्दै अगाडि बढ्दै हुनुहुन्थ्यो। अनि अगाडि जाँदै गर्दा एकजना त्यही खेतमै काम गरिरहेको एकजना दाजुलाई भेट्नुभयो र त्यहाँ खेतमा काम गरिरहेको दाजुलाई चाहिँ उहाँहरूले चाहिँ ओहो यहाँ त धेरै खरबुजाहरू रहेछ, एउटा खरबुजा यसो किन्न पाइन्छ कि भनेर हो भनेर सोध्नुभयो। त्यसपछि त्यही दाइले एउटा लिनुहोस् न त, छानेर खानुहोस् भनेपछि चाहिँ उहाँको साथी तोयाजीले चाहिँ एउटा खरबुजा छानेर चाहिँ उहाँहरू खानुभयो। त्यो खरबुजा खाँदै गर्दाखेरि चाहिँ उहाँले चाहिँ कुराहरू सोध्नुभयो क्या, अब यत्रो फलहरू छ होइन, रोपेको छ यो ऊभरि, अनि यहाँनिर अब यसरी रोप्नु भएको रहेछ, यसरी चोरी हुँदैन भन्ने कुराहरू गर्नुभएछ क्या। अनि उहाँलाई चाहिँ त्यो दाइ जसको खेत थियो उहाँले चाहिँ के भन्नुभयो भन्दाखेरि भाइहरूलाई थाहा छैन यो गाउँको बारेमा भनेर चाहिँ भन्नुभयो क्या। थाहा छैन, कहाँबाट आउनुभयो तपाईँहरू भनेर सोध्नुभएछ। उहाँले चाहिँ हामी चाहिँ होइन मोरङबाट आएको, दमकबाट आएको, हिजो त अब उहाँहरू त हजुरबुवाकोमा बस्यो हो, त्यो ठाउँबाट आएको भन्ने। त्यही भएर चाहिँ तपाईँहरूलाई थाहा रहेन रहेछ यो बारेमा। यो यहाँनिर भएको यो खोला जुन छ यो त कन्काई खोला हो। यो त तपाईँको उहाँ बोर्डरदेखि लिएर यहाँसम्म चाहिँ तपाईँको मान्छे मऱ्यो भने यहाँनिर चाहिँ विधि विधान गरिन्छ, जलाइन्छ होइन। विभिन्न जात जातिका मान्छेहरू आएर यहाँ चाहिँ आफ्नो मरेको मान्छेहरूको लास पोल्ने ठाउँ हो यहाँ होइन। यहाँ त तपाईँको राति मध्याह्न राति 11-12 बजेतिर आउँदाखेरि पनि यहाँनिर त खोलामा ज्वाला बलेकोहरू देखिन्छ। दिउँसो पनि यहाँ त तर्साउने गर्छ भनेर त चोर्नेको त परै जाओस्, कसैले चोर्ने आँटै गर्दैनन् भन्ने कुराहरू चाहिँ त्यो दाइकोबाट थाहा पाउनुभयो क्या। त्यो सुनिसकेपछि त एकछिन त उहाँ झसङ्गै हुनुभएछ। उहाँ पनि दिउँसो त त्यहाँनिर काम गर्ने बेलामा उहाँलाई खाना चाहिँ घरैबाट लिएर आउनु हुँदो रहेछ। खाना घरैबाट ल्याएको मान्छे धरी उहाँलाई त 2 बजीसम्म त्यहाँनिर कुरेर बस्नु हुँदो रहेछ। दिउँसै तर्साउने खालको ठाउँ रहेछ त्यो खासमा। त्यही भएर चोरी हुने चाहिँ त्यति डर चाहिँ नहुँदो रहेछ त्यहाँनिर। त्यो कुरा सुनिसकेपछि उहाँहरू खरबुजा खाएपछि फेरि उहाँहरू आफ्नो बाटोतर्फ चाहिँ लाग्नुभयो। त्यो खेत चाहिँ प्रायः जस्तो सबै सतारको चाहिँ खेतहरू हुँदो रहेछ। उनीहरूले चाहिँ त्यहाँ खेतीपाती गर्ने रहेछ। उहाँहरू चाहिँ मामा घरतर्फ लाग्दै गर्दाखेरि चाहिँ तोयाजीले चाहिँ सोध्नु भएछ क्या उहाँलाई, के हो तिमीलाई डर लाग्यो कि लागेन भनेर सोद्धाखेरि डर लाग्यो नि, यस्तो यस्तो हुँदो रहेछ यहाँ, त्यही भएर चोरी नहुँदो रहेछ भन्ने कुराहरू गर्नुभयो। तर तोयाजीले चाहिँ उहाँलाई अर्को एउटा रहस्यमय कुरा गर्नुभएछ क्या। त्यो रहस्यमय कुरा के रहेछ भन्दाखेरि यो सतार जातिहरूले चाहिँ के गर्दो रहेछ भन्दाखेरि आफ्नो खेतीबालीमा चाहिँ कसैले आएर नचोरोस् भनेर चाहिँ त्यो खेत बाँध्दा रहेछन्। तिमीलाई थाहा छ यहाँ सतार जातिहरूले चाहिँ आफ्नो मन्त्रले चाहिँ खेत बाँधेका हुन्छन्, उनीहरूको विधि अनुसार चाहिँ त्यसरी खेत बाँधेका हुन्छ। यदि कसैले उनीहरूको खेतमा गएर कसैले केही चोरिहाल्यो भने चाहिँ त्यो मान्छे चाहिँ जुन फल चोरेको छ त्यो चोरिसकेपछि समातेको समाते हुन्छ अरे भन्ने कुराहरू चाहिँ उहाँले चाहिँ भन्नुभयो। त्यो सुनेपछि त झन् उहाँलाई त अचम्म लागेछ। त्यही भएर पनि सायद यहाँ चाहिँ त्यस्तो चोरी नभएको होला, पक्कै पनि यिनीहरूले त केही त्यस्तो विधि गरेर चाहिँ बाँच्छन् होला आफ्नो खेतलाई भन्ने कुराहरू सुन्दै उहाँहरू आफ्नो मामा घरतर्फ लाग्नुभयो। मामा घर पुग्दा उहाँहरू त्यस्तै 2:30 बजीतिर चाहिँ आफ्नो मामा घर पुग्नुभयो। मामा घर पुगिसकेपछि मामा माइजूहरू चाहिँ उहाँलाई देखेर चाहिँ छक पनि पर्नुभयो, खुसी पनि हुनुभयो। 10 वर्ष भइसकेको रहेछ उहाँहरू मामा घर नगएको। पहिला चाहिँ सानो हुँदाखेरि उहाँहरूको दिदीहरू बहिनीहरू सानो साना हुँदाखेरि चाहिँ जानुभएको रहेछ मम्मीहरूसँग चाहिँ त्यहाँ, तर त्यसपछि चाहिँ उहाँ पुग्नु भएको रहेन रहेछ। त्यही भएर अब मामा घरमा 10 वर्ष पुगेको सबैजना खुसी हुनु भइहाल्यो। जाने बित्तिकै माइजूले चाहिँ अब उहाँहरूलाई चाहिँ खाजासाजा बनाएर दिनुभयो र खाजासाजा खानुभयो। खाजा खाइसकेपछि मामाले चाहिँ ल ठिक छ, अब मजाले बस्नुपर्छ होइन, तपाईँहरू अब टक्क अब टाढाबाट आएको थाकेको होला, एकछिन आराम गर्नु भनेर चाहिँ मामाले चाहिँ उहाँहरूलाई भन्नुभयो र उहाँहरू आराम गरेर बस्दै हुनुहुन्थ्यो। र साँझ पखतिर चाहिँ उहाँहरू चाहिँ दाइसँग चाहिँ फुटबल खेल्नलाई चाहिँ नजिकको जङ्गलको साइडको चौरमा चाहिँ फुटबल खेल्न जानुभयो। निकै अबेलासम्म चाहिँ उहाँहरू फुटबल खेल्नुभयो त्यो ठाउँमा। र फुटबल खेल्ने क्रममा चाहिँ उहाँलाई चाहिँ बेला बेला श्रिङ श्रिङ होइन श्रिङ्ग जिरिङ्ग हुने चाहिँ भइरहेको थियो अरे क्या। तर अब 15-16 वर्ष ठिटो होइन, अब किनकि यस्तो कुराहरूलाई अब यो खेल्दै गर्दा यत्तिकै भयो होला भनेर त्यो कुरालाई चाहिँ उहाँले चाहिँ त्यति वास्ता गर्नु भएन। खेल खेलिसकेपछि चाहिँ उहाँहरू त्यहाँनिर फुटबल खेलिसकेपछि उहाँहरू फेरि आफ्नै मामा घरतर्फ फर्किनु भयो। मामा घर फर्किसकेपछि चाहिँ अब खानपिन गर्ने बेला भइसकेको रहेछ र खानपिन गर्ने बेलामा चाहिँ उहाँहरूलाई बोलायो र खाना खान थाल्नुभयो। उहाँहरू दिउँसो अलिक ढिलै खाजा खानुभएको थियो होला सायद होइन, त्यो भएको कारणले गर्दा होला उहाँलाई चाहिँ त्यति खाना मन लागेन, अन्कनै अन्कै गरेर चाहिँ खानुभयो। किनकि अब पाकेको खानेकुराहरूलाई फाल्ने कुरा पनि भएन, त्यो माथि पाहुना गएको बेलामा होइन।
त्यही भएको कारणले गर्दा उहाँले चाहिँ जबरजस्ती गरेर खानुभयो। त्यो उहाँले अब अन्कनाइ अन्कनाइ गरेर खाएको भएर होला उहाँको माइजूले चाहिँ माइजूले बनाएको मिठो लागेन क्या हो भान्जालाई भनेर चाहिँ भन्नुभयो। होइन त्यस्तो मिठो छ भनेर उहाँले खानपिन गर्नुभयो र माथि गएर चाहिँ सुत्नलाई चाहिँ उहाँहरूलाई बनाइएको रहेछ र उहाँहरू चाहिँ सुत्न जानुभयो। त्यसपछि चाहिँ उहाँहरू चाहिँ सुत्नुभयो राति होइन। अनि राति सुत्दै गर्दाखेरि चाहिँ उहाँलाई चाहिँ अचानक कोही मान्छे उहाँको छातीमा आएर थचक्क बसे जस्तो अनुभव भएछ क्या। एकदम उहाँलाई शरीर त चलाउनै गाह्रो भएछ र उहाँ बोल्न खोज्नुहुन्थ्यो, बोली पनि आएन। उहाँलाई कसैले थिचिरहेको एकदम भान भएछ। उहाँले त्यो थिचिरहेको मान्छेलाई चाहिँ हटाउन होइन, जसले थिचिरहेछ त्यो हटाउन निकै प्रयास गर्नुभयो, उहाँले चलाउनै सक्नु भएन। अचानक उहाँको आँखा झ्यालतर्फ गएछ। झ्यालमा त उहाँले एउटा हात देख्नुभएछ क्या, जुन हातमा मेहेन्दी लगाइएको थियो, चुरा लगाइएको थियो र हातमा औँठी लगाइएको थियो। मानौ कुनै एउटा बेहुली जस्तोको एउटा रूप हैन, जो चाहिँ हेर्दा निकै राम्री थिए, त्यो चाहिँ त्यसको चाहिँ हात उहाँले चाहिँ झ्यालनेर देख्नुभएछ। पछि त्यो चुरालाको त्यो सिँगारिएका हातले चाहिँ उहाँको वरिपरि आएर चाहिँ उहाँलाई चाहिँ थिच्ने प्रयास गर्ने र वरिपरि नाच्न थालेछ। घरि त यो कानमा बज्ने त घरि यो कानमा बज्ने, उहाँ त पसिनै पसिना भएर डरले केही गर्न नि सक्नु भएन। उहाँले निकै प्रयास गर्नुभयो, आफ्नो जिउलाई उ गर्नुभयो। त्यो दिन त उहाँको घाँटी त पुरै त्यो उसले चाहिँ थिचेको चाहिँ उहाँले अनुभव गर्नुभयो। कसो कसो उहाँलाई चाहिँ झट्ट पछि त्यो कुराले चाहिँ छोडेछ र त्यो छोड्ने बित्तिकै उहाँलाई सजिलो पनि भयो। त्यसपछि उहाँले आफ्नो जिउहरू पनि चलाउन सक्नुभयो र साइडमा यसरी हेर्नुहुन्छ त त्यहाँनिर उहाँसँग सुतिरहेको साथी त थिएन। उहाँको मामा घरमा चाहिँ त्यो समयमा चाहिँ बिजुली बत्तीहरू पुगेको रहेन रहेछ। त्यो बिजुली बत्ती नपुगे तापनि उहाँको मामा घरमा चाहिँ सोलारको चाहिँ सुविधा रहेछ, जुन चाहिँ बरन्डामा मात्रै बल्ने गर्थ्यो त्यो बत्ती। उहाँ उठेर गएर चाहिँ उठ्नुभयो र उठ्दाखेरि चाहिँ अब साथी तोया आफूसँग सुतेको ऊ पनि छैन। त्यसपछि ढोका त खुल्लै थियो। ढोका खुल्लै भइसकेपछि उहाँ बाहिर गएर बत्ती बालेर हेर्दा त उहाँको साथी जुन तोया हुनुहुन्छ उहाँ त बाहिर बरन्डामा पो सुतिरहनु भएको रहेछ। बरन्डामा सुतिरहनु भएको रहेछ र उहाँ जानुभयो र अनि उहाँ तोयाजीलाई चाहिँ झकझकाएर उठाउनु भयो। उठाइसकेपछि चाहिँ उहाँले चाहिँ अब तोयाजीलाई चाहिँ जे जे भयो त्यो कुराहरू भन्नुभयो होइन। त्यो भनिसकेपछि उहाँहरू चाहिँ अब गुनगुन गर्दै बसिरहनु भएको थियो। अनि कता कता अब उहाँहरूले चाहिँ भाले बासेको पनि सुनिरहनु भएको थियो र उहाँहरू दुईजना जाउँ त टोइलेट भनेर उहाँहरू तल झर्नुभयो। तल झर्ने बेलामा त माइजू बिहानै उठेर त्यहाँको गाईबस्तुहरूको लागि चाहिँ कुँडो बनाउँदै हुनुहुँदो रहेछ। कुँडो बनाउँदै गर्दा उहाँहरूलाई चाहिँ माइजूले चाहिँ के हो, निन्द्रा राम्रो परेन क्या हो भान्जाहरूलाई भनेर चाहिँ सोध्नुभएछ। होइन, अब यहाँनिर अब उसलाई चाहिँ यस्तो भएछ, तर्सायो भन्ने कुराहरू चाहिँ उहाँले चाहिँ भन्नुभयो। राजकुमारले मलाई त यहाँ तर्सायो चाहिँ क्या हो माइजू होइन, हिजो राति त मलाई यस्तो चुरा पोते लाएको होइन, सिँगारिएको मान्छेले त यसरी थिच्न आयो, मलाई त यस्तो अप्ठ्यारो पो भयो भन्ने कुराहरू गर्नुभएछ। अनि त्यो भनिसकेपछि हिजो राति तपाईँ उहाँ साँझ पख खेल्न जानुभएको थियो, त्यो खेल्न गएको ठाउँमा त त्यहाँ त भूत प्रेत लाग्ने गर्छन्, अलिकति कमजोर हुने मान्छेलाई त फेरि छुइहाल्छ, भान्जालाई पक्कै पनि छुयो होला भन्ने कुराहरू चाहिँ माइजूले गर्नुभयो। त्यो कुरा गर्ने बित्तिकै तोयाजीले चाहिँ के भन्नुभयो भन्दाखेरि चाहिँ हो यसलाई चाहिँ अलिक चाँडै त्यस्तो यसको अलिकति ग्रह पनि कमजोर छ, अस्ति नै हाम्रो घरमा आउँदा पनि दाइन लाउने बेलामा चाहिँ उसलाई चाहिँ यस्तै भएको थियो होइन, फेरि त्यस्तरी नै अब यसलाई उसलाई चाहिँ छोपे जस्तो छ यो केटालाई भनेर चाहिँ उहाँले भन्नुभयो। ठिकै छ, अहिले एकछिनमा मामा पनि उठ्नुहुन्छ होइन, 5 बजीतिर मामा पनि उठ्नुहुन्छ, अनि मामाले चाहिँ अब तपाईँलाई चाहिँ अब तान्त्रिकमा लिएर गइदिनुहुन्छ नि त, यहाँनिर एकजना तान्त्रिक पनि हुनुहुन्छ होइन, उहाँले चाहिँ अब त्यो सतार जातिकै तान्त्रिक हुनुहुन्छ, उहाँले चाहिँ उहाँका लिएर गएर चाहिँ उहाँ मामाले चाहिँ फुकफाक गरिदिनुहुन्छ भन्ने कुराहरू गर्नुभयो। र उहाँहरू गफ गर्दै अब माइजूसँग बस्दा बस्दै एकछिनमा उहाँको मामा पनि उठ्नुभयो। र मामा उठिसकेपछि माइजूले चाहिँ भान्जालाई हिजो यस्तो यस्तो भएछ नि त, एकचोटि उहाँलाई तान्त्रिक कहाँ यसो लिएर जानु, देखाउने फुक्ने ठाउँमा लिएर जानु भनेर भन्नुभयो। सतार दाइकोमा चाहिँ लिएर जानु न त भनेर चाहिँ माइजूले भन्नुभयो। त्यो भनिसकेपछि मामाले पनि ठिकै छ नि त, अहिले एकछिनमा जाउँला, गाई कि दुइसकेपछि चाहिँ जाउँला भनेर भन्नुभयो। त्यसपछि उहाँहरू त्यो अब त्यहाँनिर अब गाई साई दुइसकेपछि उहाँलाई चाहिँ अब मामाले चाहिँ उहाँलाई आज भान्जाहरूलाई चाहिँ मुसाको मासु खुवाएर आउँछु भनेर यसो मजाक मजाकमा चाहिँ भन्नुभयो होइन। अनि त्यहाँ पनि अब केटाहरूले त्यहाँको बस्ती पनि यसो देख्छन्, यसो घुमाएर पनि ल्याउँछु भनेर मामाले चाहिँ उहाँहरूलाई चाहिँ त्यो सतारकोमा लिएर जानुभयो। उहाँको मामा घरबाट लगभग त्यस्तै 15-20 मिनटको बाटो हिँडिसकेपछि चाहिँ त्यो सतारको बस्ती आउने रहेछ र त्यो खेतमा बिचमा होइन मजाले झुम्मिएका घरहरूतिर नै लिएर जानुभयो। त्यहाँ गइसकेपछि एउटा घरमा पुग्नुभयो उहाँहरू र त्यो घरमा चाहिँ त्यो अब त्यस्तो खतरनाक घर चाहिँ होइन, तर एकदम टिपिकल घर क्या, जुन चाहिँ सतारहरू बस्नुहुन्छ उहाँहरूको टाइपको एकदम होइन खरले छाएको, अनि भित्तामा पनि तपाईँको विभिन्न चित्रहरू बनाएको, हामी भन्ने गर्छौँ मिथिला आर्ट होइन, हो त्यो बनाइएको, चारैतिर घरको भित्ताभरि रङ्गी बिचङ्गी मयुरहरू होइन, विभिन्न चित्रहरू र धेरै राम्ररी सजाइएको त्यो घर थियो। र आँगनमा चाहिँ नाङ्गे भुराभुरीहरू खेलिरहेका थिए। उहाँलाई चाहिँ एउटा अलग ठाउँमा गएको अलग अनुभव भइरहेको थियो क्या त्यहाँनिर जाँदा। त्यो भइसकेपछि चाहिँ त्यो ठाउँमा पुगिसकेपछि चाहिँ भित्रबाट एकजना चाहिँ त्यहीँको एकजना मान्छे आउनुभयो। आइसकेपछि चाहिँ उहाँले चाहिँ अब आउने बित्तिकै नमस्कार गर्नुभयो उहाँको मामालाई होइन। मामालाई चाहिँ उहाँहरूले चाहिँ जमिनदार भनेर चाहिँ चिन्नुहुने रहेछ। किन जमिनदार भनेर चिन्नुहुने रहेछ भन्दाखेरि उहाँको चाहिँ अलिकति धेरै जमिन भएको कारणले गर्दाखेरि र उहाँको अब आफ्नो जग्गामा चाहिँ होइन, खेतमा चाहिँ अब त्यही सतार मान्छेहरू नै आएर खेतीपाती गर्नु पनि हुने रहेछ। त्यही भएर उहाँलाई चाहिँ जमिनदार भन्नुहुने रहेछ। जमिनदार साहब बिहान बिहानै हाम्रोमा आउनुभयो, किन अब दुःख गर्नुभयो होला यहाँसम्म आउनलाई, तपाईँले भन्नुभयो भए त म नै आउँथेँ त्यहीँनिर भनेर भन्नुभयो। अब खास अनि उहाँको मामाले चाहिँ उहाँलाई होइन हामी एउटा सानो काम परेर आएको यहाँ होइन, यसो दुःख पनि दिउँ तपाईँलाई र भाइ यहाँ हाम्रो भान्जाहरू चाहिँ यिनीहरू मोरङका हुन्, यिनीहरू चाहिँ हिजो फुटबल खेल्न जाँदा चाहिँ यिनीहरूलाई यसो अलिकति यहाँ भूत प्रेतले छोए जस्तो छ, यसो हेरिदिनु पऱ्यो, तिमीले फुकिदिनु पऱ्यो भनेर लिएर आएको भनेर चाहिँ भन्नुभयो। त्यसपछि चाहिँ जसकोमा जानुभएको थियो उहाँले चाहिँ उहाँहरूलाई चाहिँ खटिया ओछ्याइदिनु भयो र एकछिन यहाँ बस्दै गर्नु नि त म आइहाल्छु भनेर उहाँ भित्र जानुभयो। भित्र गइसकेपछि जुन सतारको जान्ने मान्छे हुनुहुन्थ्यो उहाँले चाहिँ भित्रबाट एउटा लौरो लिएर आउनुभयो। बाहिर लौरो लिएर आइसकेपछि उहाँले आफ्नै भाषाको कुनै मन्त्रहरू पढ्नुभयो र उहाँतिर चाहिँ ती लौरोले चाहिँ उहाँको जिउमा छुवाउनु भयो। त्यो छुवाइसकेपछि चाहिँ जुन कुरा त्यो जान्ने मान्छेले उहाँहरूलाई भन्नुभयो त्यो सुनेपछि त उहाँहरू त एकछिन झसङ्गै हुनुभएछ। उहाँलाई त अरू कोही नभएर त्यहाँको एउटा जुन युवती, राम्री युवती, जुन युवती थिए हो उसको बेहुलीको आत्मा होइन, बेहुलीको प्रेतले चाहिँ छुको रहेछ यो बाबुलाई होइन। धन्न यो बाबुको घाँटीमा चाहिँ यो भगवानको लकेट भएको भएर चाहिँ उसलाई चाहिँ झ्याप्पै छोप्न चाहिँ सकेको रहेन रहेछ। उहाँको ग्रह अलिक कमजोर भएर चाहिँ उहाँलाई छुएको रहेछ। तर लकेटको कारणले गर्दा जुन लकेट चाहिँ उहाँले पहिलादेखि नै लाउनुहुन्थ्यो त्यो लकेट भगवान् शिवजीको थियो, जुन लकेट उहाँले हरदम नै आफ्नो घाँटीमा झुन्डाउनुहुन्थ्यो, त्यो कारणले गर्दा मात्र उहाँलाई चाहिँ त्यस प्रेतले चाहिँ छुन सकेको रहेन रहेछ। त्यो कुरा चाहिँ उहाँहरूले थाहा पाउनुभयो र त्यो सुनिसकेपछि चाहिँ उहाँले के भन्नुभयो भने अब यो बाबुलाई चाहिँ म एउटा बुटी बनाएर दिन्छु, यो बुटी चाहिँ आफ्नो पाखुरामा लाउनु हैन। यो बुटी 3 महिनासम्म यो उहाँ बाबुले चाहिँ लाउनु पर्ने हुन्छ। 3 महिनापछि चाहिँ यो बुटीको काम हुँदैन, त्यही भएर 3 महिनासम्म चाहिँ बुटी लाउनु। र तपाईँले चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ बिहाको सामग्री जस्तै रातो चुरा, पोते, साडी, मेहेन्दी हैन, विभिन्न सिँगार प्रकारको कुराहरू चाहिँ कुनै जोगीलाई चाहिँ दान दिनुहोला। शनिबार र मङ्गलबार आउने जोगीलाई दान दिनुहोस् हैन। त्यो दान गरिसकेपछि चाहिँ उहाँले चाहिँ उहाँको चाहिँ यो कुराहरू सबै फुकेर जान्छ भन्ने कुराहरू चाहिँ गर्नुभयो। र त्यसमा चाहिँ एउटा कालो कालो कुखुरा पनि दिनुपर्छ भन्ने कुराहरू भयो। त्यो भइसकेपछि उहाँको मामाले चाहिँ के भन्नुभयो भन्दाखेरि चाहिँ अब अहिलेको समयमा फेरि मङ्गलबार र शनिबार कुन जोगीलाई कुरिरहने होला हैन, त्यही भएर अब यो चाहिँ अब जोगी खोज्नलाई पनि गाह्रो छ भन्ने कुराहरू गर्नुभएछ। उहाँले चाहिँ के भन्नुभयो भने चिन्ता नगर्नुहोस्, जोगीहरू जसरी नै घुमिफिरी आइहाल्छन् नै, यदि उहाँले चाहिँ यो जोगीहरू पाउनु भएन भने फेरि म कहाँ आउनु होला, म फेरि अर्को बुटी चाहिँ फुकेर मन्त्र जपेर चाहिँ उहाँलाई चाहिँ लगाइदिनेछु भनेर चाहिँ भन्नुभयो। त्यो भनिसकेपछि त्यहाँनिर त्यो भनिसकेपछि चाहिँ उहाँहरू चाहिँ त्यहाँबाट चाहिँ फर्किनुभयो। त्यसपछि मामा घरै फर्किनुभयो। मामा घर फर्किसकेपछि चाहिँ मामा र माइजूलाई चाहिँ उहाँले चाहिँ अघिको जुन युवतीको बारेमा चाहिँ जुन कुरा त्यहाँनिर भनिएको थियो त्यो कुराको बारेमा चाहिँ सोध्नुभयो। कुन को बेहुली हो, कुन चाहिँ बेहुलीको प्रेत हो त्यस्तो जसले चाहिँ उहाँलाई चाहिँ छोपिरहेको छ भन्ने कुराहरू चाहिँ गर्नुभयो। त्यो गरिसकेपछि उहाँको माइजूले चाहिँ के भन्नुभयो भन्दाखेरि धेरै पहिला चाहिँ त्यस गाउँमा चाहिँ एकजना जमिनदार हुनुहुँदो रहेछ। उहाँको पनि धेरै जमिन रहेछ त्यस ठाउँमा र त्यो जमिनदारकै घर नजिकै अर्को एउटा चाहिँ अलिक गरिब मान्छेको पनि घर रहेछ। जमिनदारको चाहिँ 5जना छोराहरू र 3जना दिदीबहिनीहरू हैन, छोराछोरीहरू चाहिँ रहेछन्। र त्यो गरिबको जो हुनुहुन्थ्यो उहाँको चाहिँ 3जना दाजुभाइ हैन र एकजना चाहिँ निकै राम्री छोरी हुनुहुँदो रहेछ। त्यही भएर चाहिँ त्यो जमिनदारको एकजना छोरासँग चाहिँ उहाँ त्यो सुन्दरी जो राम्री हुनुहुन्छ गरिब हुनुहुन्थ्यो उनीहरूसँग चाहिँ प्रेम बसेको रहेछ। जमिनदार मान्छे ठुलो जातको मान्छे हुनुभयो, बाहुन जातको, र त्यो गरिब मान्छे छेत्री जातको भएर चाहिँ उहाँलाई चाहिँ आफ्नो छोराको रिलेसन चाहिँ त्यति राम्रो लागिरहेको रहेन रहेछ। किनकि अब उहाँहरूको त त्यो पहिलाको समयमा त्यस्तै थियो, जात भन्ने यो भन्ने त्यो भन्ने। त्यही भएको कारणले गर्दा चाहिँ त्यो युवतीसँग त्यस्तो छाँटकाँट छ भनेर त अब थाहा पाउनु त भयो, तर त्यससँग चाहिँ नलाग होइन, त्यसलाई चाहिँ छुटाउनलाई चाहिँ हरदम प्रयासहरू चाहिँ विभिन्न गर्न थाल्नुभएछ। अब त्यो ठाउँबाट जङ्गल पनि नजिक भएको कारणले गर्दाखेरि अब गोठालो गर्न जाँदा के के गर्न जाँदाखेरि चाहिँ उहाँहरूबिच अब माया प्रीति धेरै नै बसेको भएर उहाँ चाहिँ प्रेग्नेन्ट हुनुभएको रहेछ। जुन युवती हुनुहुन्थ्यो, जो राम्री युवती हुनुहुन्थ्यो, उहाँ त प्रेग्नेन्ट भइसकेपछि अब गाउँभरि अब हल्ला चल्ने भयो हैन, फलानाले गर्दासँग चाहिँ यो लसपस थियो, यस्तो भयो भन्ने कुराहरू भयो होला। त्यो भइसकेपछि उहाँहरू केही समय चाहिँ हराउनु भएछ। जुन धनी मान्छे हुनुहुन्थ्यो, जमिनदार हुनुहुन्थ्यो, जमिनदारको छोरा र त्यो युवती त्यो ठाउँबाट चाहिँ हराउनु भयो र केही महिनापछि चाहिँ उहाँको छोरा आउनुभयो, तर ती युवती चाहिँ आइन। त्यो युवतीलाई चाहिँ खोजीनीति गर्नलाई धेरै खोजीनीति भयो त्यहाँनिर, तर त्यो धेरै खोजीनीति हुँदासम्म त्यो युवती चाहिँ त्यहाँ भेटिएन। पछि युवतीको परिवारले चाहिँ प्रहरीमा जाहेरी दिनुभएछ हैन, आफ्नो छोरी हराएको कुरा जाहेरी दिनुभयो। र अब धनी मान्छेको अगाडि गरिब मान्छेको के नै लाग्छ र हैन। प्रहरीहरू आए, जङ्गलमा खोजीनीति गरे, गाउँलेहरू सबैजना मिलेर त्यो जङ्गलभरि खोजियो, तर कपडाका टुक्रा, चुराका केही टुक्राहरू बाहेक उहाँको लासमा हुने एउटा हड्डी पनि केही भेटिएन अरे। त्यो समयमा उहाँको मामा पनि जानुभएको रहेछ त्यो युवतीलाई खोज्नलाई, एउटा हड्डी पनि भेटिएन भनेर उहाँको मामाले पनि भन्नुभयो। साह्रै नराम्रो निर्मम हत्या गरेको रहेछ। त्यस्तो हत्या भएको रहेछ। तर लास सास केही पनि नदेखेपछि त्यो उहाँको परिवारले चाहिँ त्यही चुरा त्यही सारीलाई चाहिँ लिएर चाहिँ उहाँहरूले कुशको एउटा लास बनाएर चाहिँ जुन चाहिँ विधि विधान गर्नुपर्ने हो त्यो गरेर चाहिँ उसको चाहिँ दाह संस्कार गर्नुभएको रहेछ। तर बडी त पाइएन। तर उनीहरू जब त्यसरी हराएका थिए त्यो समयमा त्यो जमिनदारको छोराले चाहिँ त्यो युवतीलाई चाहिँ होइन बेहुलीको लुगा क्या, साडी पोते यस्तै मेहेन्दी विभिन्न कुराहरू चाहिँ लिएर चाहिँ गएको भनेर चाहिँ सबै गाउँलेहरूले भन्थे। त्यो दाह संस्कार गरेको केही समयपछि चाहिँ त्यस गाउँमा चाहिँ त्यो जुन केटा थियो जसको चाहिँ प्रेम बसेको थियो त्यो युवतीसँग, ऊ त साँच्चीकै पागल भएर पो हिँड्न थालेछ गाउँभरि। उसले त के भन्दै हिँड्न थालेछ भन्दाखेरि मेरो बुवाले मेरो प्रेमिकालाई मार्यो यस्तो भन्दै ऊ त हिँड्दा हिँड्दै त्यो केटाको पनि मृत्यु भएछ। बिस्तारै बिस्तारै त्यो जमिनदारकोलाई चाहिँ विभिन्न कुराहरू आइपर्न थालेछ क्या। त्यही भएको कारणले गर्दा त्यो जमिनदारले चाहिँ त्यो ठाउँबाट चाहिँ आफ्नो सबै चिज खेतीपातीहरू सबै चिज छोडेर त्यहाँबाट बस्तीबाटै ऊ अन्तै कतै सरेछ, त्यो ठाउँबाट चाहिँ हराएछ। किनकि त्यो घटनापछि चाहिँ ऊ त्यो जमिनदारलाई विभिन्न बाधा अडचनहरू चाहिँ आउन थालेछ। त्यो एउटा घटना चाहिँ उहाँहरूले चाहिँ आफ्नो मामा माइजूकोबाट चाहिँ थाहा पाउनुभयो। त्यो भइसकेपछि चाहिँ अब उहाँहरू चाहिँ अब मामा घर पनि अब 3-4 दिनको बसाइ धेरै रमाइलो भयो होला सायद। अब त्यसपछि चाहिँ उहाँहरू अब फर्किनुपर्छ, अब घर जानुपर्छ भनेर उहाँहरू चाहिँ आफ्नो घरतर्फ लाग्नुभयो। घरतर्फ लाग्ने बेलामा चाहिँ उहाँको मामाले आफ्नो दाइलाई चाहिँ के भन्नुभएछ, ल यो भान्जाहरूलाई चाहिँ यसो जङ्गलको बाटोबाट चाहिँ कटाइदिनु होइन, उहाँसम्म लगिदिनु है भनेर चाहिँ भन्नुभयो र उहाँको दाइले पनि उहाँलाई चाहिँ लिएर गइदिनु भयो। लगभग त्यहाँ जाँदै गर्दाखेरि चाहिँ बाटामा त्यो जुन चाहिँ घटना भएको, जुन घटना भएको त्यो युवतीको घरहरू पनि देखाउँदै दाइले चाहिँ लानुभएको थियो। यही थियो घर, यहाँ थियो त्यो जमिनदारको घर भन्दै चिनाउँदै चिनाउँदै लानुभयो र उहाँहरूले चाहिँ त्यो युवतीले चाहिँ पक्कै पनि स्वर्गमा बास होस् भन्ने कामना गर्दै उहाँहरू लाग्नुभयो र 1 घन्टापछि चाहिँ उहाँहरू जुन बजार पुग्नुपर्ने हो त्यो बजार पुग्नुभयो। त्यहाँ पुगिसकेपछि चाहिँ तोयाको मित बुवाको घरमा चाहिँ जानुपर्ने हुन्थ्यो उहाँहरूलाई। त्यसपछि उहाँहरू आफ्नो मित दाइको घरतर्फ लाग्नुभयो। मित दाइको घरतर्फ लाग्दा चाहिँ उहाँहरू जुन बजार थियो त्यो बजारबाट पश्चिमतिर आधी घन्टा लाग्थ्यो उहाँको मित बुवाको घर जानलाई। तोयाजीको मम्मीले पनि यसो त्यहाँनिर गएको बेलामा आफ्नो मित बुवाकोमा गएर यसो भेट्नु होइन, अब हाम्रो यताबाट आउनु भएको तामाङ भनेपछि चाहिँ सबले चिन्छन् त्यहाँ भनेर पनि पठाउनु भएको थियो र त्यही भएर उहाँहरू त्यसरी नै आफ्नो उहाँले भन्नुभएको मित बुवाको घरमा चाहिँ पुग्नुभयो। त्यहाँ मित बुवाका पुगिसकेपछि अब त्यही त हो नि, अब भलाकुसारी रमाइलो हुने कुराकानीहरू गर्दै मजाले बस्नुभएको थियो। अनि बसिसकेपछि मित बुवाको दिन अब त्यसमा अब खानपिन गर्नुभयो। खानपिन गरिसकेपछि चाहिँ मित बुवाको अब छोरा उहाँको दाइ भनौँ न, दाइले चाहिँ ल खानपिन गरिसकेपछि ल आउनु त म कोठामा लगिदिन्छु भनेर माथि कोठामा लिएर गइदिनु भयो। कोठामा लगिसकेपछि कोठामा दुईवटा खाट राखिएको थियो होइन, तपाईँहरू यहाँ बस्नुहोस्, भोलि त मेरो चाँडै नै अब दमकमा गएर काम छ, म दिउँसोतिर आउला, दिउँसोतिर आएर भेटघाट गरौँला, अब तपाईँहरूलाई दिउँसो चाहिँ अल्छी लाग्यो भने बहिनीसँग चाहिँ चिया बगानहरू चाहिँ घुम्न जाँदा हुन्छ भनेर चाहिँ त्यस दिन चाहिँ ल राम्ररी आराम गर्नु भनेर चाहिँ उहाँको मित दाइ चाहिँ जानुभयो। कोठामा दुईवटा बेड राखेको थियो, एउटा बेडमा तोयाजी सुत्नुभयो, अर्को बेडमा उहाँ सुत्नुभयो। र त्यहाँ सुतिसकेपछि चाहिँ आज चाहिँ छुट्टा छुट्टै सुत्ने हामी भनेर कुरा पनि भयो एकअर्कामा। अनि अब हिजो मामा घरमा त त्यहाँनिर एकजना धामीले त उहाँलाई बोटी बाँधिदिनु भएको थियो, अब त्यो बुटी भएपछि त के नै छ र होइन, फुकिसक्नुभयो। अब अर्को काम भनेको त जोगीलाई त्यो ऊ दिने त हो। शनिबार आइतबार, शनिबार मङ्गलबार आएको जोगीलाई चाहिँ त्यो दुलैको जुन लुगा छ त्यो दिने, त्यो गरेपछि टरिहाल्छ नि भनेर उहाँहरू त्यस दिन त्यति भलाकुसारी गरेर सुत्नुभयो। जब राति सुत्नुभयो त्यस रात पनि उहाँलाई त्यस्तै नै भयो, जुन दिन उहाँलाई चाहिँ मामा घरमा भएको थियो जस्तो त्यस्तै नै उहाँलाई चाहिँ त्यस दिन भयो। अचानक उहाँको छातीमा कोही आएर बसे जस्तो र घाँटीमा केही लुस्न खोजेको जस्तो, केही लुट्न खोजेको जस्तो गरेर उहाँलाई चाहिँ त्यसरी चाहिँ थिचिरहेको रहेछ। त्यो हुँदा हुँदै अचानक उहाँलाई चाहिँ तोयाजीले पो झकझकाउन थाल्नु भएछ। जब तोयाजीले उहाँलाई झकझकाउनु भयो, उहाँ त एकाएक झस्केर उठ्नुभयो क्या। झस्केर उठ्ने बित्तिकै उहाँको साथीले चाहिँ के भन्नुभयो भने, तिमीलाई आज पनि गाह्रो भयो कि क्या हो भनेर चाहिँ भन्नुभयो। अनि उहाँले चाहिँ हो आज पनि मलाई गाह्रो भयो, तर हिजो अस्तिको भन्दा अलग भयो। हिजो अस्ति चाहिँ छातीमा चढ्ने, घाँटी थिच्ने, त्यस्तो एकदम थिच्ने खालको थियो भने चाहिँ होइन, अनि विभिन्न चुराहरू बजाउने त्यस्तो थियो। आज चाहिँ चुराहरू बज्ने वरिपरि त्यो चाहिँ हुनु चाहिँ भयो, तर घाँटीको केही कुरा चाहिँ लुस्न खोजे जस्तो भयो भनेपछि घाँटीमा उहाँले जुन लकेट लाउनु भएको थियो पक्कै पनि त्यही लुट्नलाई होला भन्ने कुराहरू चाहिँ उहाँहरू बिचमा चाहिँ भयो। अब भन्ने गरिन्छ नि त, भगवान् महादेव त अब भूत प्रेतहरूको नि देव हो नि त, त्यही भएर होला भन्ने कुराहरू गर्नुभयो। उहाँहरू कुराकानी गर्दै बाहिर निस्किनु भयो। बाहिर निस्किँदै गर्दाखेरि उहाँको मितबा, तोयाजीको मितबा पनि उठिसक्नु भएको रहेछ। उहाँ चाहिँ उठेर उहाँहरू उठेको देखेर बाहिर आइसकेपछि उहाँलाई चाहिँ के हो, राम्ररी निन्द्रा परेन कि क्या हो बाबुहरूलाई नौलो ठाउँ भएर भन्ने कुराहरू गर्नुभयो। अनि उहाँले चाहिँ अब मेरो त्यस्तो होइन, निन्द्रा पुग्यो भनेर चाहिँ भन्नुभयो। र अनि उहाँको मित बुवाको चाहिँ बानी के रहेछ भन्दाखेरि बिहानै उठेर चिया खाने। हेर न बाबु, मेरो त बिहान चिया खाने बानी छ होइन, 4 बजे उठेर चिया खाने बानी छ। अब तिमीहरूको मम्मी, मित मम्मी अब 6 बजे मात्रै उठ्छिन्, म त बिहानै आफै बनाएर खान्छु भनेर भन्नुभयो। त्यसपछि उहाँले चाहिँ उहाँहरूको लागि चिया बनाइदिनु भएको रहेछ र उहाँहरू चिया खाँदै गफ गर्न थाल्नुभयो। गफ गर्दै गर्दा तोयाजीले चाहिँ आफ्नो मित बुवालाई चाहिँ सबै कुराहरू भन्नुभयो, जुन चाहिँ राजकुमारजीलाई घटिरहेको घटनाहरू यस्तो यस्तो भएको थियो। हामी फुटबल खेल्न जाँदाखेरि चाहिँ उहाँलाई चाहिँ यस्तो प्रेतले छुवाएर चाहिँ, जुन चाहिँ एउटा बेहुलीको रूपको प्रेतले चाहिँ छुवाएर चाहिँ उसलाई चाहिँ यसो यसो गरेर चाहिँ यहाँनिर यसरी बाँधिएको छ भन्ने कुराहरू गर्नुभयो। त्यो भनिसकेपछि चाहिँ उहाँको मित बुवा पनि लामा हुनुहुँदो रहेछ। लामा भएको कारणले गर्दा चाहिँ उहाँले ल ठिकै छ नि, म पनि यसो हेरिदिन्छु, हामी झाँक्रीहरूको नि एउटा ऊ हुन्छ, तर आज होइन भोलि मङ्गलबारको दिन छ, हाम्रो के अरे लामाहरूले पनि हेर्ने विधि चाहिँ फरक हुन्छ, भोलिको दिन चाहिँ हेरौँला भनेर चाहिँ भन्नुभएछ। त्यस दिन चाहिँ उहाँहरू त्यहीँ नै बस्नुभयो र दिउँसो अब यताउता होइन, अब त्यही चिया बगान घुम्ने यताउता गर्ने भयो, त्यसरी नै ऊहरू भयो। त्यस दिन चाहिँ उहाँहरू सँगै सुत्नु भएको थिएन होइन, त्यो सँगै नसुतेर पो त्यस्तो भयो कि भन्ने कुराहरू पनि त्यहाँ उठेछ क्या। अनि त्यो कुरा गर्दै जाँदा त्यस्तो भएको भए चाहिँ त्यहाँ उहाँको जो बहिनी हुनुहुन्थ्यो उसले चाहिँ त्यसो भए दाइ बिहा गर्नु न त, बिहा गरेपछि त त्यस्तो नहुने रहेछ नि त, मेरो बुहारीको पनि साथी छ आज आउँछ कि कुरा चलाइदिउँ भनेर चाहिँ जिस्काउनु भएछ। त्यो जिस्काइसकेपछि चाहिँ तोयाजीले चाहिँ कहाँ यसलाई अब यहाँ बिहा गराइदिने, यहाँ बिहा गऱ्यो भने त यसको गर्लफ्रेन्डले चाहिँ यसलाई मारिहाल्छ नि, त्यो त हुँदै हुँदैन नि भन्ने कुराहरू हाँसी ठट्टा मजाक गर्नुभएछ। त्यस दिन त्यसरी नै बित्यो। बितिसकेपछि साँझ पख उहाँको दाइ पनि आउनुभयो। दाइले त हिजो बिहानै केही काम छ भनेर जानुपर्छ, 4:30 बजे जानुपर्छ भनेर जानुभएको थियो र साँझ आउनुभयो। साँझ उहाँको दाइले लोकल भाले मजाले पकाएर चाहिँ खुवाउनु भयो। एकदम राम्रो मेजमान भयो त्यस दिन। उहाँहरू तामाङ भए तापनि लामा भए तापनि उहाँहरूले चाहिँ सुँगुर होइन अनि यो बफहरू चाहिँ खानुहुन्न रहेछ होइन। अझ उहाँको मामाले त अझ लसुन प्याज पनि खानुहुन्न रहेछ। त्यस दिन मजाले मेजमान गरेपछि चाहिँ उहाँहरू चाहिँ त्यस दिन चाहिँ त्यहाँनिर आराम गर्नुभयो, सुत्नुभयो। त्यस दिन चाहिँ उहाँलाई केही पनि भएन, त्यस्तो मजाले नै उ गर्नुभयो। जब भोलि बिहान उठ्नुभयो, बिहान उठिसकेपछि बिहान त्यो दिन त मजाले सुत्नुभयो उहाँ, तर बिहान पनि उहाँलाई चाहिँ तोयाजीले आएर उठाउनु भयो क्या। उहाँले चाहिँ चिया खान उठ भनेर चाहिँ बोलाउनु भएर चाहिँ उहाँ चाहिँ त्यस दिन एकदम आरामले एकदम अलिकति चङ्गा पनि हुनुभयो, राम्ररी बल्ल निदाउनु भएको थियो त्यस दिन। र उठिसकेपछि बिहान अब चिया सिया खाइसकेपछि चाहिँ तोयाजीको मित बुवाले चाहिँ उहाँलाई चाहिँ एउटा विशेष कोठामा लिएर जानुभयो क्या। उहाँको बुवा त धामी हुनुहुन्थ्यो, लामा हुनुहुन्थ्यो, त्यही भएर चाहिँ एउटा विशेष कोठामा लिएर गएर चाहिँ उहाँलाई चाहिँ पलटी कसेर बस्न आग्रह गर्नुभयो। उहाँ अगाडि पलटी कसेर बस्नुभयो। उहाँको अब लामा र अरू मान्छेहरूको विधि अलिक फरक हुन्छ, त्यस्तै नै उहाँको त्यो विधि चाहिँ अलिक फरक लागेछ उहाँलाई, होइन। बत्ती पनि अर्कै खालको बत्ती, धुप होइन, धुप पनि अर्कै खालको सुगन्धी धुप, त्यो बासनाहरू चाहिँ लाग्यो। त्यसपछि उहाँको जुन मित बुवा हुनुहुन्थ्यो होइन, उहाँले चाहिँ के मन्त्र पढ्न थाल्नुभएछ कि लामा भाषामा कुनै मन्त्र पढ्नुभयो र त्यो मन्त्र पढिसकेपछि चाहिँ उहाँलाई चाहिँ त्यो मयुरको प्वाखले चाहिँ चारैतिर छोइदिनु भयो। यहाँ चाहिँ तरिका अलिक फरक देखेर उहाँलाई चाहिँ अलिकति अचम्म लागेछ। त्यो गरिसकेपछि उहाँलाई लिएर चाहिँ बाहिर आउनुभयो। बाहिर आइसकेपछि यो बाबुलाई चाहिँ साह्रै मन पराएछ त्यो प्रेतले। हुनु त म फुक्न त त्यस्तो खतरा लामा त होइन, तर मैले सक्ने चाहिँ गरेँ। अब यो त्यो अस्तिको मान्छेले जसरी यो बुटी बाँध्दा छ, यो बुटी र यो घाँटीको लकेट चाहिँ नलगाउनु, यसले चाहिँ कवचको काम गर्छ तपाईँलाई, यो चाहिँ नछोड्नु। अब यो विधि भनेको त कि कान चिरेको जोगी कि त टुप्पी उखालेको गुफा बसेको लामाले मात्र गर्न सक्छ भन्ने कुराहरू। उहाँ त त्यो गुफा बसेको लामा होइन रहेछ, त्यही भएर उहाँले चाहिँ आफूले सक्ने विधि चाहिँ गर्नुभयो। उहाँले पत्ता लगाउनु भयो के भएको रहेछ भन्ने कुरा। त्यो भएर उहाँले चाहिँ एउटा रुद्राक्षको माला चाहिँ उहाँलाई चाहिँ दिनुभयो। यो पनि धारण गर्नु, यो पनि नखोल्नु भन्ने कुराहरू चाहिँ सरसल्लाह चाहिँ उहाँलाई दिनुभयो। त्यो भइसकेपछि चाहिँ उहाँहरूलाई चाहिँ उहाँको मामाले चाहिँ अब कुनै जोगीलाई चाहिँ बरु होइन भेटिहाल्नु, होइन जोगीलाई चाहिँ दान गरिहाल्नु तपाईँहरूले, त्यो गरिसकेपछि चाहिँ यो पन्छिने छ होइन, यो पन्छिसकेपछि राम्रो हुन्छ भनेर चाहिँ भन्नुभयो। त्यो भइसकेपछि त्यो त्यहाँबाट चाहिँ उहाँहरू अब सकेसम्म चाहिँ अब चाँडै घर जाने, घर गएर चाहिँ एकैचोटि जोगीलाई चाहिँ भेटिहालौँ बरु भनेर चाहिँ उहाँहरू त्यहाँबाट उहाँको मितबागबाट चाहिँ बिदाबारी भएर चाहिँ तोयाजी र राजकुमारजी आफ्नो घरतर्फ लाग्नुभयो। तोयाजी र उहाँ चाहिँ आफ्नो घरतर्फ लागिसकेपछि तोयाजीको चाहिँ घरमा पुग्नुभयो पहिला उहाँ होइन। तोयाजीको घरमा गइसकेपछि चाहिँ उहाँले चाहिँ अब त्यहाँनिर गइसकेपछि त्यहाँ जो जोगी हुनुहुन्थ्यो होइन, त्यो जोगी कहाँ चाहिँ उहाँहरू पुगिहाल्नुभयो। र जोगी कहाँ पुगिसकेपछि चाहिँ उहाँले चाहिँ उहाँहरूसँग जे घटना घट्यो त्यो घटनाको बारेमा सबै कुराहरू चाहिँ त्यहाँको जोगीजीलाई चाहिँ सबै कुराहरू भन्नुभयो। र जोगीजीले के भन्नुभयो उहाँलाई भन्दाखेरि, तिमीहरूको समस्या मैले बुझेँ होइन, त्यो त म हेरेर पनि थाहा पाइरहेको छु, तर अहिले चाहिँ मैले चाहिँ यो कुरा चाहिँ समाधान गर्न सक्दिनँ, किनकि मेरो चाहिँ कोही आफन्तहरू बितेको भएर एक वर्ष चाहिँ मैले यो कुराहरू चाहिँ गर्न मिल्दैन, एक वर्षपछि मात्र मिल्छ। बरु तिम्रो घरमा कोही आउने मङ्गलबार र बुधबार आउने उसलाई नै दिँदा राम्रो। मेरो केही साथीहरू चाहिँ अब यो फेरी लाउँदै होइन पहाडबाट तलतिर झर्छन्, त्यतिखेर अब घुम्दै घुम्दै तपाईँहरूको गाउँमा पनि आउला, यहाँ आउँदाखेरि म पनि भनिदिउँला। त्यहाँ उनीहरू आइसकेपछि चाहिँ उनीहरूलाई चाहिँ त्यो दानहरू गर्नु, त्यो दान गरिसकेपछि चाहिँ केही पनि हुँदैन। जुन कुरा उहाँलाई चाहिँ जुन सतारको धामीले भन्नुभएको थियो त्यही कुराहरू भन्नुभयो। कुनै बेहुलीको कपडा चुरा पोते धागो होइन त्यस्तो, अनि कालो सानो ऊ भए पनि हुन्छ कुखुरा होइन, तर कालो त्यो भयो भने उहाँहरूले चाहिँ त्यो कुखुरालाई चाहिँ चौबाटोमा लगेर छोड्नुहुन्छ र त्यो आत्माले चाहिँ त्यो कुखुरालाई चाहिँ उहाँ भनेर चाहिँ पछ्याउनेछ र त्यो उसको पछि लागिन्छ र त्यसको भोग लिनेछ भनेर चाहिँ भन्नुभयो। त्यो भइसकेपछि चाहिँ उहाँहरू चाहिँ त्यहाँबाट चाहिँ बिदाबारी हुनुभयो। त्यसपछि उहाँ सिधै कहाँबाट चाहिँ सिधै उहाँ चाहिँ आफ्नो घरतर्फ लाग्नुभयो र आफ्नो घर लागिसकेपछि चाहिँ उहाँले आफ्नो मम्मीलाई चाहिँ जे जे कुराहरू भयो त्यो कुराहरू चाहिँ गर्नुभयो कि। उहाँको बुवा चाहिँ त्यतिखेर त्यहाँ हुनुहुन्न रहेछ, किनकि माओवादीको कालमा धेरै मान्छेहरूलाई चाहिँ होइन नजर बन्द अन्दाजमा राखेको, बन्दमा राखेको भएर चाहिँ उहाँको बुवा चाहिँ त्यही सिलसिलामा चाहिँ काठमाडौँ जानुभएको रहेछ। त्यही भएर उहाँ र उहाँको बहिनीहरू र मम्मीसँग मात्रै बस्नुहुने रहेछ त्यो समयमा उहाँहरू। त्यसपछि उहाँले जे जे कुराहरू भोग्नु भएको थियो त्यो कुरा आफ्नो आमालाई भनिसकेपछि एकजना चाहिँ त्यसै गाउँको चाहिँ झाँक्री हुनुहुँदो रहेछ, जो चाहिँ बस्ने झाँक्री भनेर चाहिँ चिनिने रहेछ। हतनपत्त उहाँको मम्मीले चाहिँ उहाँलाई लिएर त्यस ठाउँमा जानुभयो। त्यो ठाउँमा गइसकेपछि उहाँहरूलाई देखाउनु भयो, जे जे कुरा भएको थियो त्यो कुराहरू गर्नुभयो। त्यो गरिसकेपछि चाहिँ त्यो बस्ने झाँक्री चाहिँ अलिकति अर्कै टाइपको रहेछ। भन्नाको मतलब सबै झाँक्रीहरू राम्रा त हुँदैन नि त, कोही त आफूलाई चाहिएको कुराहरू पनि माग्ने गर्छ नि त। त्यसरी नै उहाँहरूलाई त एउटा 15-20 केजीको चाहिँ बोको चाहिँ चाहिन्छ, यस्तो यस्तो कुराहरू गर्नुभएछ। त्यतिखेर उहाँले के सम्झिनु भएछ भन्दाखेरि जोगीले भनेको कुरा सम्झिनु भएछ। जोगीले चाहिँ के भन्नुभएको थियो भन्दाखेरि कुनै धामीहरू चाहिँ कस्तो हुन्छन्, अलिकति सबैले यस्तो छ, यति नै चाहिने कुरा भने यति हो, तर यो बाहेकको कुराहरू पनि माग्ने छन् है, त्यसो भए चाहिँ नगर्नु होला भनेर चाहिँ पहिल्यै सम्झाएर पठाउनु भएको थियो। र त्यो कुरा उहाँलाई ठ्याक्कै याद आएछ र उहाँले के भन्नुभयो, अहिले चाहिँ हाम्रो घरमा कालो बोको छैन तपाईँले भनेको जस्तो होइन, पछि हामी त्यो भेटाएपछि फेरि आउनेछौँ भनेर त्यस झाँक्री कहाँबाट चाहिँ फर्किनु भयो। फर्किँदै गर्दा उहाँले आफ्नो आमालाई सबै कुरा भन्नुभयो जुन चाहिँ जोगीले भनेको थियो। मङ्गलबार शनिबारको दिन चाहिँ कुनै जोगी आयो भने चाहिँ यो हामीले दान गर्नुपर्ने हुन्छ होइन, अनि मात्र चाहिँ यसबाट चाहिँ मुक्त हुन्छ, कसैले चाहिँ बोका सोका माग्ला यो चाहिँ यो कुरा चाहिँ नपत्याउनु होला भनेर चाहिँ भनेको थियो भन्ने कुराहरू गर्नुभयो। र ठिकै छ नि त, अब जोगी आएपछि गरौँला त्यो कुराहरू भनेर उहाँहरू घरै बस्नुभयो। समय त्यसरी नै बित्दै थियो। बिस्तारै बिस्तारै उहाँलाई सबै कुराहरू हल्लुका पनि हुँदै गइरहेको थियो र एक दिन उहाँको घरमा फेरि तोयाजी चाहिँ आउनुभयो। तोयाजी आउनुभयो। तोयाजीले आइसकेपछि चाहिँ उहाँलाई के भन्नुभएछ भन्दाखेरि चाहिँ यो फेरि लाउँदै जोगीहरू हाम्रो गाउँसम्म त आइसके, अहिले अब पक्कै पनि यिनीहरू 2-4 दिनमा यो तिमीहरूको गाउँमा पनि आइपुग्छन् होइन। मैले सोधेको थिएँ मेरो साथीलाई यस्तो यस्तो भएको छ भनेर, अनि मैले यता लिएर आउँदा आएर तपाईँहरू फुकिदिनुहुन्छ त, के गरिदिनुहुन्छ त भनेर सोद्धाखेरि त्यो जोगीहरूले चाहिँ के भने रे भन्दाखेरि जोगीहरूको नि आफ्नै नियम हुन्छ होइन, आफ्नै नियम हुन्छ, उसले चाहिँ घर छोड्नुहुन्न जसलाई चाहिँ प्रेत लागेको छ। यदि त्यहाँनिर कुनै प्रेतको त्यस्तो बास छ भने त्यो जोगीहरूलाई आफैलाई थाहा हुन्छ, उनीहरू फेरि लाउँदै आउँदाखेरि उनीहरूले आफैले भन्ने छन् तपाईँलाई यहाँ प्रेतको बास छ भनेर, उनीहरूले चाहिँ त्यसलाई चाहिँ चोखाउनेछन् भन्ने कुराहरू तोयाजीकोबाट चाहिँ थाहा पाउनुभयो। म शुक्रबार आउनेछु, शुक्रबार म यहीँ बस्छु, सायद शनिबारतिर चाहिँ उनीहरू यो गाउँमा आइपुग्छन् होला, त्यतिखेरै भनौँला नि त भनेर चाहिँ उहाँलाई भन्नुभयो। त्यो जानकारी दिइसकेपछि तिमीले चाहिँ अब सकेसम्म चाँडो सबै कुराहरू चाहिँ रेडी बनाउनु, ती जोगीलाई दिने सामानहरू चाहिँ ठिक पार्नु भनेर चाहिँ भन्नुभएछ। भन्ने बित्तिकै त्यो भनिसकेपछि उहाँ चाहिँ त्यो कुराहरू जुटाउनुतर्फ लाग्नुभयो होइन। त्यो सिँगारका सामानहरू, साडीहरू होइन, जुन जुन चाहिँ जोगीलाई दान गर्नुपर्ने थियो त्यो सामानहरू चाहिँ उहाँले चाहिँ एक ठाउँमा चाहिँ राख्नुभयो। र नभन्दै शुक्रबारको दिन तोयाजी पनि उहाँको घर आउनुभयो र त्यस दिन उहाँहरू खानपिन गरेर राति सुत्दै हुनुहुन्थ्यो। राति सुत्दै गर्दाखेरि चाहिँ हामी कुरेर उठेरै कुरेर बस्दा हुँदैन भनेर सोध्नुभयो। अब आइसकेपछि त यहीँ आइहाल्छ नि, थाहा पाइहाल्छ नि, किन उठेरै बस्नु पऱ्यो भनेर उहाँहरू सुत्दै बसिरहनु भएको थियो। र 11 बजेतिर उहाँहरूले चाहिँ त्यो फेरीको आवाज चाहिँ सुन्न थाल्नुभयो। त्यो फेरी लाउँदै जोगीहरू सबै आउँदै थिए। त्यो आवाज पहिला त पर सुनिन्थ्यो, पछि पछि सुन्दै सुन्दै आउँदा उहाँको घरसम्म पनि आइपुग्यो। उहाँको घरमा आइसकेपछि त्यो फेरी लाउनेले त्यहाँ आएर 3 चोटि फेरी लाए हैन, उहाँको घर वरिपरि 3 चोटि घुमे र त्यो जुन चिज बजाउँदै हिँड्नुहुन्छ फेरी लाउने मान्छेले त्यो बजाउँदै हिँड्नुभयो। त्यो गरिसकेपछि 3 चोटि घुमिसकेपछि चाहिँ त्यो फेरी लाउने मान्छेले घरमा को हुनुहुन्छ एकचोटि बाहिर निस्किनुहोस् त भनेर चाहिँ भन्नुभयो। त्यो भनेको आवाज सुन्ने बित्तिकै उहाँ अनि तोयाजी र उहाँको मम्मी बाहिर निस्किहाल्नुभयो। बाहिर निस्किसकेपछि चाहिँ त्यो फेरी लाउने मान्छेले चाहिँ उहाँलाई के भन्नुभयो भन्दाखेरि यहाँ त प्रेतको बास रहेछ हैन, एकचोटि म भित्र पनि फुक्छु भनेर चाहिँ आउनुभयो र भित्र चारैतिर फुक्नुभयो। र फुकिसकेपछि चाहिँ उहाँले चाहिँ अब यहाँ चाहिँ एउटा सुन्दरी हैन, जुन चाहिँ एउटा बेहुलीको प्रेत छ भन्ने कुरो पहिल्यै थाहा पाइहाल्नु भएछ। जुन फेरी लाउने मान्छेले, उहाँले त अब फेरी लाउने मान्छेले त अगाडि पछाडि हैन त्यस्तो भूत प्रेतहरू उनीहरूको अगाडि पछाडि हुन्छन्, त्यो उनीहरूले मात्र देख्छन् रे भनेर चाहिँ त्यो कुरा चाहिँ उहाँहरूले चाहिँ मनन गर्नुभयो। त्यही भएर होला उहाँले चाहिँ यहाँ एउटा सुन्दरी प्रेतको चाहिँ आत्मा रहेछ, त्यसले चाहिँ यो बाबुलाई छुको रहेछ भन्ने कुराहरू पनि गर्नुभयो कि। त्यो गरिसकेपछि यो बाबुले लाएको बुटी हेरेर थाहा पाउनु भएको रहेछ। अनि त्यो भइसकेपछि चाहिँ उहाँले अब तिमीलाई त के के दान गर्नुपर्छ त्यो कुराहरू थाहा होला नि हैन, त्यो कालो कुखुरो चाहिँ जुन छ हैन त्यो चाहिँ बरु पाऊँ न, त्यसलाई चाहिँ म अहिले लगेर दो बाटोमा के अरे चौबाटोमा लगेर छोडिदिने छु हैन, तर भोलि बिहान आउने बेलामा चाहिँ के के दान गर्छ त्यो चाहिँ ठिक पार्नु अनि भोलि चाहिँ हामी लिएर गइदिन्छौँ भनेर चाहिँ उहाँहरूलाई भन्नुभयो। त्यो भनिसकेपछि राजकुमारजीको मम्मीले चाहिँ के भन्नुभयो भन्दाखेरि अब यत्रो गरिसकेपछि त हरेकलाई चाहिँ अब अलिक आत्मीयता लाग्छ नि त, त्यही भएर भोलिको बिहानको खाना चाहिँ यतै खाने गरी आउनुहोस् न त भनेर चाहिँ भन्नुभयो। जो चाहिँ फेरी लाउने जोगीहरूलाई भन्नुभयो। र फेरी लाउने जोगीहरूले चाहिँ के भन्नुभयो भन्दाखेरि हामी चाहिँ अरूले बनाएको चाहिँ खाँदैनौँ, हामी आफैले बनाएको खान्छौँ, तपाईँहरू सामानहरू चाहिँ जे जे दिनुपर्छ यो भाइको हातबाट चाहिँ हामीलाई दान गरिदिनु होला भनेर चाहिँ उहाँहरू फेरी लाउँदै लाउँदै अन्त लाग्नुभयो। भोलिपल्ट बिहान 10 बजीतिर फेरि फेरी लाएको उठाउँदै आउँदै हुनुहुन्थ्यो र आइसकेपछि उहाँले चाहिँ आफूले लाएका ती हातमा लाएका बुटीदेखि लिएर चाहिँ जे जति सामानहरू चाहिँ उहाँलाई दिनुपर्ने थियो जोगीलाई, त्यो कुराहरू चाहिँ मिलाएर चाहिँ उहाँहरूले चाहिँ त्यो फेरी लाउने मान्छेलाई चाहिँ दिएर पठाउनु भयो। त्यो लिएर पठाइसकेपछि चाहिँ त्यो फेरी लाउने मान्छेले चाहिँ उहाँलाई चाहिँ लौरोले चाहिँ यसरी फेरि छुइदिनु भएछ। त्यो छुइसकेपछि एक प्रकारको एनर्जी आएको जस्तो भएछ क्या उहाँलाई। त्यो जुन एउटा अलस्यता हुने, भारी हुने होइन, उहाँलाई त्यो हुने त त्यो अचानक एकाएक गरेर हटेर गएछ। त्यसपछि फेरि पनि उहाँलाई चाहिँ त्यस्तो हुने कुराहरू चाहिँ भएनछ। जुन घटना चाहिँ हामीलाई हाम्रो नियमित श्रोता राजकुमारजीले चाहिँ पठाउनु भएको थियो।